डोली र डोली आइराख सागुन गनबर तम्बा डम्फुरे।
हेर्ने कथाका प्रकाशले सुटुक्क बिहे गरेका हुन्। रहस्यमयी युवतीसँग रोमान्टिक अवतारमा देखिए प्रकाश सामाजिक सञ्जालमा ह्याप्पी म्यारिड लाइफको ओहिरो। के 35 वर्षपछिको खुसी यही हो? विद्या चापागाईको चर्चित कार्यक्रम हेर्ने कथाबाट 35 वर्षपछि आफ्नो परिवारसँग मिलन भएका प्रकाश तामाङ अहिले फेरि अर्को एउटा ठूलो चर्चाको केन्द्र बनेका छन्। प्रकाशले के सुटुक्क बिहे गरेका हुन्? केही दिनदेखि सामाजिक सञ्जालमा प्रकाश एक युवतीसँग निकै रोमान्टिक र हँसिलो पारामा देखिन थालेपछि उनले गुपचुप घरजम गरेको भन्दै यतिबेला इन्टरनेटमा खैलाबैला मचिएको छ। प्रकाश र ती युवतीको भिडियोमा अहिले हजारौं फ्यानहरूले वैवाहिक जीवनको शुभकामना भन्दै कमेन्टको ओहिरो लगाएका छन्। वर्षौंसम्म एक्लोपन र सङ्घर्ष भोगेका प्रकाशको जीवनमा आएकी यी रहस्यमयी युवती को हुन्? अहिलेसम्म प्रकाश र ती युवतीले आधिकारिक रूपमा केही नबोले पनि उनीहरूको सामिप्यताले एउटा नयाँ र सुखद सुरुवातको संकेत गरेको छ। अब पालो तपाईँको। प्रकाश तामाङ र यी युवतीको जोडी तपाईँलाई कस्तो लाग्यो? के प्रकाशले अब बिहे गरेर घरजम गर्नुपर्छ? यो जोडीका लागि कमेन्टमा एउटा मिठो शुभकामना अहिले लेख्नुहोस्।
होइन हौ पत्रकारहरू, के मैले बिहे गर्दाखेरि तपाईँहरूलाई नै सोध्नुपर्ने हो, खोज्नुपर्ने हो? के मेरो जिन्दगीको सवाल मसँग नै छैन? जति खोज्नु भन्नु तपाईँहरूले भनिसक्यो, गरिसक्यो। अब म आफ्नो खुसीले गर्नु पाउनु पर्यो, गर्नु पर्यो। के नपाउने हो? अर्काको लैलैमा लागेर अर्काको भनेर मात्रै कहिले म उँभो लाग्ने? मैले बिहे गर्दा पनि पत्रकार नै मेरो पछि पछि आउनु पर्ने, बोलाउनु पर्ने? के म आफैले गर्दा के हुँदैन कि क्या हो?
नमस्कार सबैजनालाई। आज चाहिँ मैले केही विशेष कुराहरू लिएर आएको छु हैन। हाम्रो जुन अहिले एकदमै चर्चित भाइरल हाम्रो प्रकाश तामाङ, उहाँले चाहिँ बिहे गरिसक्नु भएको भनेर चाहिँ एकदमै फोटो उहाँकै मुखबाट बोल्नुभएको छ बिहे गरिसक्यो भनेर हैन। उहाँलाई चाहिँ दाम्पत्य जीवनको धेरै धेरै शुभकामना हैन। र म चाहिँ के भन्न चाहन्छु भने हुन त अब म चाहिँ अलिक बढी नै बोल्यो भन्छन् हैन, तर त्यस्तो चाहिँ नभन्नुहोस् हैन। उहाँले चाहिँ अहिले एकदमै मिडियाहरूलाई मात्र दोष दिनुभएको छ कि हैन। मिडियाहरू जाने अनेक अनेक कुरा गर्ने, ललाइ फकाइ गर्ने यहाँ हुँ भन्नुभएको छ क्या। यदि उहाँ 35 वर्ष पछाडि उहाँ हराउनु भएको मान्छे हो नि त हैन। जे भए पनि उहाँ जुन ठाउँबाट बसेको ठाउँबाट जस आफ्नो वासस्थानमा त आउनुभयो नि त हैन। तर त्यहाँ ल्याइदिने त मिडिया हो नि त हैन। जे भए पनि मिडियाले देखाएको हो नि त। जे जस्तो भए पनि मिडियाले चिनाएर त सबैले उहाँलाई साथ सपोर्ट गरेर त उहाँलाई एउटा बास बस्ने एउटा घर बनाइदिनु भयो नि हैन। र मान्छेले भन्छन् कि एउटा नपाउन्जेल जे पनि भन्छन्, पाइसकेपछि जे पनि गर्छ, त्यस्तै हो कि हैन। हुन त होला मिडियाले कतिपय मान्छेले युज पनि गर्यो होला हैन, कतिपय मिडियाले युज पनि गर्नु खोज्यो होला हैन, ललफकाइ पनि गर्यो होला, त्यो जसलाई परेछ त्यसलाई पनि तर थाहा हुन्छ हैन। तर उहाँले चाहिँ अलिकति उहाँको चाहिँ एउटा स्वभाव चाहिँ के जस्तो लाग्यो नि, अलिकति ठुलो पल्टिने कि हैन, एकदमै ठुलो पल्टिने कि। तर त्यस्तो चाहिँ नगरे जस्तो लाग्छ, नगरे हुन्थ्यो जस्तो लाग्छ हैन। अब मलाई नि भनौँ न हैन, उहाँलाई मैले सम्मान गर्नु जाँदाखेरि मैले उहाँलाई एकदमै किनेर फ्लावर किन्नु जाँदा मैले लगाउनु लुगा, खुवाउने लुगा एकदम रेस्पेक्ट गरेर आएको मान्छे हो। त्यसरी उहाँकोमा पनि मैले सपिङ गरेर आएको मान्छे हो। मलाई भन्नुभयो उहाँ के अरे झर्नाले पनि झ्याप्पै अँगालो मार्न आयो भनेर पनि मलाई उहाँले पनि आरोप लाउनु भयो क्या। उहाँको चाहिँ अलिक एटिट्युड चाहिँ अलिक ठुलै जस्तो लाग्यो कि मलाई चाहिँ हैन। त्यही भएर त्यही हो कि नपाउन्जेल मान्छेले जे पनि गर्छ, पाइसकेपछि आफ्नो स्वार्थ लुकाउँदो रहेछन् कि। मैले भन्नु खोजेको त्यति हो। दाम्पत्य जीवनको धेरै धेरै शुभकामना।
तपाईँ एउटा सिङ्गल, म सिङ्गल, मन मिल्यो भने हामी भोलिको दिनमा हामीले बिहे गर्छौँ भने कसरी के नै भन्नु पाउँछ त? पाउँछ त भन्नुहोस् न। हाम्रो जिन्दगी हो, हामीले गरी खाने हो क्या होइन। अब हामीसँग छैन, अब तपाईँको कुकर रित्तो छ, कसैले चामल लगाइदिँदैन नि त। तपाईँ एउटा सिङ्गल, म सिङ्गल, मन मिल्यो भने हामी भोलिको दिनमा हामीले बिहे गर्छौँ भने कसरी के नै भन्नु पाउँछ त? पाउँछ त भन्नुहोस् न। हाम्रो जिन्दगी हो, हामीले गरी खाने हो क्या होइन। अब हामीसँग छैन, अब तपाईँको कुकर रित्तो छ, कसैले चामल लगाइदिँदैन नि त। तपाईँ एउटा सिङ्गल, म सिङ्गल, मन मिल्यो भने हामी भोलिको दिनमा हामीले बिहे गर्छौँ भने कसरी के नै भन्नु पाउँछ त?
पाउँछ त भन्नुहोस् न। हाम्रो जिन्दगी हो, हामीले गरी खाने हो क्या, होइन? अब हामीसँग छैन, अब तपाईँको कुकर रित्तो छ, कसैले चामल लगाइदिँदैन नि त। तपाईँ एउटा सिङ्गल, म सिङ्गल, मन मिल्यो भने हामी भोलिको दिनमा हामीले बिहे गर्छौँ भने कसैले केही नाइ भन्नु पाउँछ त? पाउँछ त भन्नुहोस् न। हाम्रो जिन्दगी हो, हामीले गरी खाने हो क्या, होइन? अब हामीसँग छैन, अब तपाईँको कुकर रित्तो छ, कसैले चामल लगाइदिँदैन नि त।
प्रकाश तामाङलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, जे जस्तो भए पनि होइन, जोसँग तपाईँ वैवाहिक जीवनमा गाँसिनु भएको छ होइन, त्यो सम्बन्ध कहिले पनि नटुटोस्। जस्तै अहिले तपाईँको अनुहारमा मुस्कान, हाँसो एकदम फिलिङ ह्याप्पी देखिन्छ, त्यो दिनहरू कहिले पनि नआओस् कि स्याड कहिले नआओस् भन्न चाहन्छु। र प्लस हिजोको दिनमा तपाईँलाई कसैले काठमाडौँमा जुत्ता पसल खोलिदिन्छु, गराइदिन्छु भनेर धेरै आश्वासन देखाइदिनु भयो, तर त्यस्तो आश्वासन पनि विश्वासघात भयो होइन। त्यो भएको कारण चाहिँ भोलिको दिनमा त्यो कुरा पनि सुन्न नपाउँ होइन। यो धेरै प्यार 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 बोल्छे, यसलाई के खान्छ, के मतलब, के चाहन्छ भनेर पनि भन्छन्, भन्नु पनि हुन्छ प्रकाश तामाङले मलाई। तर कुरा के हो भने जे भए पनि मैले पनि तपाईँको नाम लिएको मान्छे हो नि त, किनकि तपाईँले स्वीकार्नु नस्वीकार्नु त्यो आफ्नो ठाउँको कुरा हो, मैले पनि प्रस्ताव राखेको हो नि त। त्यो भएको कारण चाहिँ मलाई पनि चासोको विषय लागेको हो, किनकि तपाईँको खुसी नि मेरो खुसी हो नि होइन। त्यो भएको कारण चाहिँ कहिले पनि तपाईँको ओठको यो हाँसो चाहिँ कहिले पनि खेर नजाओस् होइन। तपाईँलाई हरेक क्षण हरेक पलमा तपाईँलाई कहिले पनि तपाईँको वाइफले साथ नछोडोस्, राम्रो होस्। एक्लो जिन्दगी त काट्न सकिन्छ, तर भोलिको दिनमा बुढाबुढी भइसकेपछि तातो पानी तताएर दिने एउटा जीवनको सहारा चाहिन्छ होइन। त्यो मात्र नभएर अब बुढाबुढी छन्, बुढाबुढीलाई पनि तातो पानी तताएर जे जस्तो भए पनि खुवाउने एउटा बुहारी त चाहियो नि होइन। मलाई त्यस्तो रिस डाहा भएको होइन कि मलाई चाहिँ धेरै कमेन्ट गर्नुभएको छ होइन, ए यसलाई रिस डाहा भयो, यसलाई लगेन यहाँ हो भनेका छन् होइन। मलाई उसले दुःख दिएर, उसले मलाई रुवाएर ऊ खुसी हुन्छ भने म झन् ह्याप्पी हो होइन। वैवाहिक जीवनको धेरै धेरै शुभकामना प्रकाश तामाङ। जहाँ जस्तो भए पनि, जेसुकै भए पनि तपाईँको ओठको हाँसो कहिले खेर नजाओस्, यही भन्न चाहन्छु।
झर्ना पनि त्यहीँ आयो,
ए अँ झर्ना हो, देखेको भिडियोमा।
झर्नासँग नि भेट भयो तपाईँको?
भेट भयो नि। त्यसले त लाजै मात्रै बनायो नि मलाई।
अनि के बनायो?
फुल दिएर प्रपोज गर्न आउँछ त, अनि मैले
हो है।
होइन, त्यो त भिडियोको लागि उसले बनाएको हो नि, नाटक
ए
भिडियोको लागि, तर त्यस्तो मलाई त लाज लाग्यो नि त।
गरेको नि त्यो त, यसो सम्मान गरेको नि तपाईँलाई, जे होस् भाइरल मान्छे।
झ्याप्पैले समात्न आउँछ त।
आम्मामा समात्नै आयो।
समात पनि अँगालो हाल होला त त्यसो भने त,
अनि हट्टेरिका
झ्याप्पै यसरी अँगालो हाल होला।
त्यो हालिहाल्यो, डर लाग्यो मलाई, डर लाग्छ नि त।
अनि अरूले त हालेन नि, अरूले हालेन नि, डराउनु पर्दैन, क्यामेराको अगाडि उनीहरू नाटक गर्ने हुन् क्या यसो
अरूले त अरूको छैन,
राम राम, झनै झर्नाले लगेछ नि त हाम्रो छोरीलाई।
भिडियोको लागि।
झनै लगायो नि,
ए प्रकाश तामाङलाई झन्डै झर्नाले लगिछ त,
झन्डै झर्नाको तामाङ लिने अरे,
ऊ चाहिँ के थरी हो? ए त्यसो भने त अनि के हुन्थ्यो त अनि जात?
नाता पर्छ अरे, त्यो दाजुभाइ कि के दाजुबहिनीको नाता पर्छ अरे।
ए हजुर, ए
ए त्यसो भने अब तिहार आउँदैछ नि त होइन, दाजु बहिनी भन्दा के भयो त? राम्रो आफन्त साइनो काम लाग्ने मान्छे हो।
अनि त्यसो भन्छ उसले चाहिँ फेरि झ्याप्पै समात्न आउँछ, मलाई डर लाग्यो।
पछि तपाईँलाई के थाहा, एउटा फिल्ममा रोल दियो भने त तपाईँ पनि हिरो चिनजान गर्नुपर्छ त्यस्तो मान्छेसँग होइन?
मैले त्यस्तो पो खेल्नुपर्छ होला हौ, नजानेन है,
हो, सत्य कुरा हो, आफूले साइनो पर्छ आफन्त दिदी बहिनीहरू बनाएर होइन टक्क। अब यहाँ के गर्ने, वर्षभरि एक दुई महिना काम गर, बसेरै त जान्छ दिन। भात पकाउन अल्छी लागिरहेछ दाइलाई पनि, भाइ पनि भोकै, दाइ पनि भोकै, गाह्रो हुने हो।
गाह्रो हुने हो।
त्यसो हुँदाखेरि झर्ना अरू अरू को को छन् होइन, ट्याक्क सम्पर्क गर्ने, फिल्म बनाउने, म्युजिक भिडियो।
फिल्म बनाउने, चिलिम खेल्ने है।
कुवेतीको घरमा चाहिँ दिदीबहिनीहरू कोही पनि काम गर्नु नआउने। म आएको चाहिँ यहाँ 3 पुरा भएर 4 लाग्यो। अहिले घर जाने होइन, टिकट दिनुपर्छ भनेर होइन, घरि चोर लाउने घरि के गर्ने होइन, कति टर्चर दिने क्या। अनि अहिले चाहिँ भन्नुहुन्छ भने होइन साथी हो, म चाहिँ अब एमबिसी जा भनेर निस्किसकेको छु होइन। अब सेलरी पनि एक महिनाको सेलरी पनि दिएको छैन होइन। यस्तो बिजोक बनाउँछ साथी होइन। यो कुवेतीको घरमा चाहिँ दिदीबहिनीहरू कोही पनि काम गर्नु हाम्रो नेपाली दिदीबहिनीहरू नआउने हेर्नु मात्रै। गाडी पर्खेर बसेको छु ट्याक्सीको लागि सो होइन।